दाइ यो हाम्रो कति छ कुखुराहरू यहाँ कति छन् अहिले कुखुराहरू?
यहाँ 600 छ।
600 कुखुरा, 600 पोथीहरू छन् है।
हजुर।
600 पोथी छन्। अनि अन्डा प्रोडक्सन के दिइरहेछ अहिले यसको?
अहिले त्यही 15-16 भइरहेछ, अहिले अलिकति घटेर 14.5 पुगिरहेछ।
कति उमेरको भयो दाइ यिनीहरू?
यो भर्खरका हुने, अस्ति असोजदेखि त फुल पार्न थालेकै।
असोजदेखि फुल पार्न थाल्यो। असोज कति मङ्सिर पुस। यसलाई अन्डा तलमाथि गरिरहेछ, बढाउने घटाउने बढाउने घटाउने गरिरहेछ। यिनीहरूलाई दाना पानी कति टाइम दिनुहुन्छ हजुरले?
दाना त त्यही 3 टाइम हो।
3 टाइम दिनुहुन्छ है।
हजुर।
ठिकै छ। अन्डा प्रोडक्सन अब यो जाडोले गर्दाखेरि पनि अलिकति चिसोले गर्दाखेरि पनि होला होइन। अब यिनीहरूलाई अब हजुरले अलिकति विचार पर्ने भनेको अब जुकाको दबाईहरू के गरिराख्नु भएको छ? जुकाको दबाईहरू अहिले कति कति टाइममा दिनुभएको छ यिनीहरूलाई?
एक एक महिनामा।
एक महिनामा दिनुभएको छ है।
हजुर।
अब मेन भनेको हामीले ध्यान दिनुपर्दा जुकाको दबाई डाइरेक्ट खुवाउँदा पनि मिल्दैन यो है।
हजुर।
अब हामीले के गर्ने भन्दाखेरि जुकाको दबाई दिनुभन्दा 3 दिन अगाडि चाहिँ लिभोटोनिक दिने, 4 दिनको दिन जुकाको दबाई दिने, अनि फेरि 5औँ 6औँ 7औँ 8औँ है अझै 4 दिन जति फेरि लिभोटोनिक दिने है।
हजुर। हजुर। हजुर।
अनि महिनाको तपाईँले कम्तीमा पनि हामीले 15-15 दिनमा यो भिटामिन ई सेलेनियम त्यो चाहिँ हामीले कुखुराहरूलाई अनिवार्य दिनुपर्ने यो औषधिहरू यिनीहरू हो। अब परेको खण्डमा अरू दिनुपर्छ, नभए मुख्यतया हामीले रेगुलर दिनुपर्ने नै भनेको चिज चाहिँ यो भिटामिन यो ई सेलेनियम हो। तिनीहरूले प्रजनन अलिकति उहरू पनि बढाउँछ, हजुरलाई अन्डा प्रोडक्सन पनि बढाउँछ, त्यसको लागि भयो कुखुराहरू स्ट्रेस हुँदैन। अब यिनीहरूको अन्डा प्रोडक्सन अन्डा क्वालिटीदेखि सबै चिज राम्रो आउँछ। अनि टाइम टाइममा हामीले अर्को मल्टिभिटामिनहरू युज गरे पनि भयो है।
हजुर।
अनि अन्डाको क्वालिटी कस्तो छ? अन्डाको छिल्काहरू कस्तो राम्रो पारिरहेछ कि के छ? अन्डाको ठिकै छ है।
राम्रै छ।
अन्डा फुटाउनेहरू समस्या आउँछ कि आउँदैन?
त्यही टाइम टाइममा ठिक दिनुभएको छ।
यो अब हामीले सुरुचोटि यो अब हजुरले अब अहिले त यो परिपक्व भइसक्यो, यिनीहरूले कहिले पनि आफ्नो अन्डा आफै खाँदैन।
खाँदैन।
के तपाईँले हजुरलाई के समस्या के हुन्छ भने कति किसानकोमा अन्डा खायो भन्नुहुन्छ है। त्यो चाहिँ के हुन्छ भने हामीले अलिकति सप्लिमेन्टको कमीले गर्दाखेरि पनि त्यस्तो हुन्छ। अब हामीले राम्रो डाइट दिएनौँ त्यो खण्डमा खाने, कहिलेकाहीँ चुकेको अन्डा त यिनीहरूले खाने, यिनीहरूको स्वभावै त्यही हो।
हजुर।
अब चुकेको अन्डा त यिनीहरूले खाइदिन्छ, यिनीहरूको स्वभावै तपाईँ जङ्गली स्वभाव हो त्यो हो। अब भुइँको खोस्रा खाने होइन।
हजुर।
अनि हामीले के छ भने यो 3 टाइम यिनीहरूलाई दाना दिँदाखेरि चाहिँ यिनीहरूलाई अड्कलेर तपाईँलाई अब यो सोनालीको ब्रिडले हजुरलाई 100 ग्राम हाराहारीमा अन्डा दिइरहेको छ, 90 देखि 100 ग्राममा होइन।
हजुर।
अनि त्यो हिसाबमा चाहिँ हामीले अब के गर्छौँ भन्दाखेरि यसलाई 3 टाइम दाना दिनुहोस्। एकचोटि बिहान 6 बजीदेखि 7 बजीभित्रमा दिनुहोस्, अर्को 12 बजी दिनुहोस्, अर्को बेलुका 6 बजी दिनुहोस्।
हजुर।
अनि यो लाइट सिस्टम के छ भन्दाखेरि हजुरले लाइट बाल्ने गर्नुभएको छ कि छैन अहिले बेलुकाको टाइममा?
छ, तपाईँको 5 बजीदेखिबाट 10 बजीसम्म बल्छ यो।
ठिक छ, पानीको ऊ त किनभने जाडोमा हजुरलाई दिनको के छ भन्दाखेरि हाम्रो दिनको उज्यालो चाहिँ 13-14 घन्टा चाहिँ उज्यालो पार्नुपर्छ यो चल्ला दिने यो अन्डा पार्ने कुखुराहरूलाई। यो चाहिँ हाम्रो 13 घन्टा 14 घन्टा चाहिँ फुल पार्ने पोथीहरूलाई दिनु पर्यो टाइमिङ अन्डा। यिनीहरूको चाहिँ अब के छ भन्दाखेरि जाडोमा चाहिँ के हुन्छ भने छोटो दिन हुने बित्तिकै उनीहरू ओथारा खोज्ने, अन्डा कम पार्ने समस्या त्यो हो। तेरो अति कति किसानहरूले चाहिँ के गर्नुहुन्छ भने हजुरलाई 3 बजे 4 बजे चिसो हुन्छ कुखुराले भनेर पालाइदिइहाल्नुहुन्छ जाडोमा, त्यो चाहिँ एकदम रङ हो। अनि यो हाम्रो खोरको बनावट गर्दाखेरि पनि हामीले अब हजुरले यो गर्नुभयो चाहिँ अलिकति चेन्ज गर्दाखेरि राम्रो। अब यो माथि भनेको चाहिँ माथिको हजुरले जाली नै लगाइदिनुहोस्, बरु यो माथि जाली लगाइदिनु, वरिपरि जाली लगाइदिनुहोस् है। यसरी छेक्न हुँदैन, जति सक्दो खुल्ला होस्। हामीले किन खर्च बढी गर्ने, बढी खर्च गरेर केही पनि हुँदैन। हावा खेलोस् कुखुरा खोरभित्र। अब तपाईँको यो अब अलिकति चिसो भइरहेछ नि, चिस्यान भइरहेछ नि, यो चिस्यान भएको कारण भनेको तपाईँको यो थुनेर हो।
हजुर।
अब तपाईँले यो यतापट्टिको भाग खोलिदिनु भएको भए यति साह्रो चिस्यान अलिकति हुँदैन, कम हुन्छ होइन। कुखुरा त ठिक छ। अब कुखुराहरूको दिशाहरू पनि हेर्दाखेरि अब राम्रै छ। यिनीहरूले अलिकति हरियो घाँस खाएर रहेछ, हरियो हरियो दिशा गरिरहेछ, हरियो घाँस खाएर पनि होला। अब हामीले अब यसो कहिलेकाहीँ फुड पोइजनिङ भयो भने हरियो दिशा गर्ने कालो दिशा गर्नेहरू पनि हुन्छ। अनि त्यो चाहिँ विचार गर्नु, कुखुरा झोक्रेको छ कि छैन, के भएको छ, कसो उ गरेर बसिरहेछ, त्यो पनि हरेक चिज विचार गर्नुपर्ने हुन्छ। टाँडहरू राख्नु भएको छ, टाँडहरू पनि अब अघि मैले अब अहिले पहिला भने जस्तो त हाम्रो कुखुरा चलाला भयो जस्तो हिसाबले टाँड त्यो हिसाबले गर्दाखेरि चाहिँ राम्रो प्रोडक्सनहरू दिइरहेछ। अन्डाहरूमा कुखुराहरू अब यस्तोमा बसेर अन्डाहरूको लागि यो क्रेटहरू राखिदिनु भएको रहेछ, ठिक छ उनीहरूले। अनि दाइ यो हजुरले त भाले पनि हाल्नु भएको रहेछ, यो पोथीहरूसँगको भाले त होइन नि यिनीहरू।
होइन, यो तपाईँको त्यो पल्लो अघि त्यो बिडिङ गर्ने भन्दा मुनतिरको खोरमा थियो होइन, बेची पठाएर अनि त्यहाँको उब्रेको भालेहरू चाहिँ यहाँ ल्याएर हाले हो यो।
यो किन हाल्नु भएको त? यो भाले किन हाल्नुको? छुट्टै के ठाउँ नभएर हो कि अन्डा बढी पार्छ भनेर हाल्नु भएको हो कि के हो?
त्यो अन्डा बढी पार्छ भनेर हाले हो यो।
होइन, यो चाहिँ हाम्रो गलत कन्सेप्ट हो है। अब हजुरले यो भाले राखेर खासै हजुरलाई फाइदा छैन।
हजुर।
अब यो त हामीले 3 महिनादेखि नै बेच्ने भाले हो, झन् यिनीहरू 4 महिना हुन लागिसके।
हजुर
अब यिनीहरूको भालेहरू योहरू यो अब सरदर भालेहरू बेचिदिनुहोस्। यो पोथीहरूलाई भाले राखेर काम छैन, पोथीहरूलाई भाले चाहिँदैन अन्डा पार्नलाई। यो भालेहरू अब हटाइदिनु भयो हुन्छ। त्यो खोरको यताबाट हजुरले अन्डा पार्छन् बरु बत्तीको यो यिनीहरूले भालेहरूले चाहिँ अब हाम्रो ब्रिडिङको लागि हो भने हामीले रेसियो मिलाएर राख्ने। हजुरले पोथीभन्दा भालेको सङ्ख्या अलिकति बढी, पोथीको अनुसारले अनुपात हिसाबले यो हामीले त्यो रेसियो मिलाउँछ हामीले ब्रिडिङ गर्नेलाई।
हजुर
अब हजुरको त यो त ब्रिडिङ गर्न मिल्दैन, किनभने एउटै नाताभित्रको ल्याउनु भएको यो माउको चल्लाहरू हो होइन।
हजुर
पछिको लट भए पनि हामीले अब कुन माउको हजुरलाई दिएको त्यो थाहा भएन।
हजुर
त्यो हिसाबमा भनेको यो भालेहरू चाहिँ हटाइदिनुहोस्, अन्डा पार्नको लागि भालेहरू चाहिँदैन, यो भालेहरू सबै हटाइदिनु।
हजुर।
पोथीलाई डिस्टर्ब पनि गर्दैन भालेहरूले। अनि अब यो धेरै भाले भएपछि त हजुरले डिस्टर्ब गरे गरे गर्ने भयो नि त, यसलाई त यिनले त प्रडक्सन नदिने भयो। अब सक्दो भनेको हामीले व्यवसायिक रूपमा जाँदाखेरि चाहिँ भालेलाई भाले पोथीलाई भनेको हजुरलाई अब भाले पोथीलाई छुट्टिने बित्तिकै हामीले अन्डा पार्न राख्यौँ भने पोथीलाई छुट्टै राख्ने, भालेलाई छुट्टै राख्ने, भालेहरूलाई हटाइदिने, पोथीहरू मात्रै राख्ने, भाले पर्दैन। यो भालेहरू सबै हटाइदिनुहोस्, एउटा पनि भाले चाहिँदैन यहाँ। भाले बढी भएर भाले लागेर पोथीलाई भाले चाहिएर अन्डा बढी पार्ने होइन, उनीहरूको सिस्टम हो, उनीहरूले अन्डा जसरी नै पारिराख्छ।
अब हटाउँला नि त यो 2-4 दिनमा। अब
ठिक छ, त्यो गर्नुहोस्। अब यो हामीले अब सुधार गर्नुपर्ने त हजुरले लाइट पनि दिइराख्नु भएको छ, कुखुराहरूले पनि अब अन्डाहरू प्रोडक्सन दिइरहेको रहेछ। ठिक छ, अब 4 महिना यिनीहरूले दिन थालिरहेको रहेछ। अनि पहिलाको हजुरले त्यो बुढो माउहरू चाहिँ कति महिनामा हटाउनु भयो? त्यो
यो त मैले 13देखि 14, 14.5मा हटाइदिइसकेँ।
किन हटाउनु भएको त? त्यसले त अन्डा त अझै दिइरहेको थियो होला।
दिइ त रहेको थियो, तर त्यसको के भयो भन्दाखेरि अब त्यही त हो नि, अलिकति ढाड खुइलिएको थियो त्यतिखेर। भाले पनि नयाँ प्रजातिको भाले थियो कि यसैको, अनि त्यो ढाड खुइल्यो बढी, अनि त्यो भएको भएर पठायो।
हो, त्यो गर्नु। अन्त हामीले अन्डा व्यवसाय गरेर 13 महिना 14 महिनामा ढाड खुल्यो भनेर नबेच्नुहोस्। भाले नराखेपछि ढाड पोथीको खुलिँदैन।
हजुर
हामीले नर्मल्ली हजुरले कम्ती पनि ढाड खुलिन थाल्यो भने 15 महिनामा अन्डा दिने, 15 महिना अनिवार्य राख्नु पऱ्यो हजुरले, अन्डाको लागि राख्नु पऱ्यो। अन्डा घटायो भने किन घटायो? यो जात भनेको यसले 18 महिनासम्म अन्डा दिन्छ, हजुरलाई 15 महिनापछि चाहिँ हटाउँदाखेरि हुन्छ। यो भालेहरू चाहिँ नराख्नुहोस्। भालेहरू राख्नुभयो भने फेरि तपाईँको अब फेरि यसको ढाड खुलिन थाल्यो, भोलिको दिन बिक्री हुँदैन भनेर बेची नहाल्नुहोस्। यताबाट यिनीहरूले अन्डाको हजुरले अन्डाबाट सबै उठाइसकेका हुन्छ भोलिको दिनमा।
हजुर
अब यो भाले पोथीहरूबाट पनि मजाले अब यो ढाड खुल्न थालेपछि चाहिँ बरु मासु पसलले लाँदैन भन्ने हिसाबले त्यो फेरि बेच्दै हुन्छ।
हजुर।
अब अहिले चाहिँ अन्डा दिन्जेल चाहिँ भाले नहाल्नुहोस्, यसलाई डिस्टर्ब नगर्नुहोस् यसलाई। यो त हामीले अन्डाको लागि नै मेन व्यवसायको लागि गर्नुभएको। अन्डाहरू त राम्रै माग होला नि, कस्तो अन्डाहरू गइरहेछ।
अन्डा त तपाईँको उ नै छैन नि, दिनै भ्याएको छैन अन्डा त।
अनि यो यसलाई के घाँस पनि एक टाइम दिइराख्नु भएको छ?
हजुर दिइरहेको छु यसलाई।
अब यो घाँसहरूलाई एक टाइम दिइराख्नु भएको छ होइन। यो अब अलि कुखुराले बढी छेर्यो भने यस्तो अब हरियो अलि बढी छेरिरहेछ होइन, यो विचार गर्नुहोस् है एकचोटि।
हजुर
अब यो कुखुराहरूलाई हरियो छेरिरहेछ, कालो पनि छेरिरहेछ, अब यो टक्सिन पनि हुनसक्छ है। एकचोटि यो घाँस 2-4 दिन गर्नु। अब यो चिसो मौसम छ, अब यो हरियो घाँसले पनि हरियो दिशा गरेको हुनसक्छ एउटा चाहिँ। कुखुराहरू त स्वस्थै छन् हेर्दाखेरि त, अन्डा पनि ठिकै छ।